कमी कमजोरीलाई पनि सच्याउँदै हामी अगाडि बढ्छौँ भनेर उहाँहरूले हामीसँग भन्नुभयो। र साथै उहाँहरूले के पनि भन्नुभयो भने हामी संविधान निर्माणको प्रक्रियामा जाँदैनौँ, लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने दिशातिर हामी जाँदैनौँ, हामी संसदवादी संविधान बनाउने दिशातिर हामी जाँदैनौँ, हामी पुरानो पक्षगामी खालको संविधान बनाउने दिशातिर जाँदैनौँ भनेर हामीहरूलाई एक प्रकारले एउटा चाहिँ विश्वासमा लिने किसिमका कुराकानीहरू गर्नुभयो। सायद अब यो स्थितिले त पार्टी एकता हामी अब सन्निकट सन्निकट बन्दै गइरहेका छौँ भन्ने खालको कुराहरू पनि भयो। त्यसै गरिकन कार्यदिशाको क्षेत्रमा पनि एउटा नयाँ जनवादी क्रान्तिको कार्यदिशा अझै पुरा भइरहेका छैन, यो दिशामा पनि गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने विषयमा पनि कुराकानीहरू भए। तर अन्ततः उहाँहरूले 25 गते बेलुकी अब हामीहरूलाई कुनै पनि थाहा नदिइकन जुन एउटा सहमति गर्नुभयो, त्यसबाट हामीले के बुझ्यौँ भन्नुहुन्छ भने उहाँहरूले त एउटा दुई जिब्रे नीति लिनुभएको रहेछ। अरू दलहरूसँग चाहिँ गएर, सत्ताधारी दलहरूसँग गएर, नेपाली कङ्ग्रेस र एमालेहरूसँग गएर हामी संविधान बनाउँछौँ भनेर कुराकानी गर्ने, अनि यतापट्टि आएर हामी संविधान त्यस खालको चाहिँ संविधान बनाउँदैनौँ भनेर हामीहरूसँग एकदम त्यस किसिमका कुराहरू गर्ने। यस कारणले यो के हो भनेदेखि दोहोरो जुन दुई जिब्रे नीति हो, एकदम त्यो एउटा गलत खालको कुरा हो। र हामीले यो प्रश्नमा उहाँहरूले विश्वासघात त पहिले गरेकै हो। हामी अलग भयौँ विश्वासघात गरेको हुनाले हामी थुप्रै कार्यकर्ता जनता यी सबैले एउटा पार्टी एकता गर्नुपर्छ भन्ने कुराहरूमाथि ध्यान दिएको हुनाले जनताको आग्रहलाई पनि र इमान्दार क्रान्तिकारी कार्यकर्ताहरू पनि आग्रहलाई ध्यानमा राखेर पार्टी एकता गर्नुपर्छ भन्ने कुराहरू जुन गर्दै आएका थियौँ, त्यसप्रति यो कलमले, एउटा पश्चिगामी कलमले, हामी त नयाँ जनवादी क्रान्ति गर्नको निम्ति हामी जनयुद्धमा गएका हौँ। लास्टमा आइसकेपछि यस किसिमको एउटा पश्चिगामी कलम र एउटा प्रतिक्रियावादी र यथास्थितिवादी जुन संविधान बनाउने प्रक्रियामा लालछाप लगाउने भयो, यो गम्भीर विश्वासघात हो। त्यस कारणले के हो भने अब यस स्थितिमा उहाँहरूसँग पार्टी एकता हुन सक्दैन। यो कुरालाई हामीले स्पष्ट रूपमा अगाडि बढाएका छौँ। तर साथसाथै यहाँ माओवादीभित्र एउटा सच्चा क्रान्तिकारी कमरेडहरू पनि हुनुहुन्छ र उहाँहरूसँगको एउटा संवादको प्रक्रिया हामी फेरि हाम्रो अगाडि बढ्छ। तर नेतृत्वले एउटा विश्वासघात गरेको छ, धोका दिएको छ। त्यस कारणले हामीले नेतृत्वसँग अब त्यो तरिकाले हामी जाँदैनौँ। त्यस कारणले हामीले के भनेका छौँ भनेदेखि नेतृत्वसँग फेरि एकताको निम्ति त्यसरी जानु, पुरानै तरिकाले जानु यो पार्टीका लागि, आन्दोलनका लागि एउटा घातक सिद्ध हुनेछ भनेर भनेका छौँ। त्यो त्यही हो भने सबै घातक हुन्छ। एकपटक विश्वासघात गरेकाहरूलाई फेरि पनि सच्याएर जाने प्रयत्न गरियो, फेरि अर्को दोस्रो विश्वासघात भयो। त्यस कारणले हामी गम्भीर बनेका छौँ भनेर भन्छु। त्यो प्रश्न त्यही हो। र जहाँसम्म दोस्रो कुरा यहाँ एउटा वैकल्पिक के हो, संविधानको उसमा वैकल्पिक के हो त भन्ने यहाँ वैकल्पिक कुरा होइन। यो संविधान सभा दुईबाट जनताको संविधान बन्दैन, विघटन हुनुपर्छ र साँच्चै जनताको संविधान बनाउनको निम्ति सर्वपक्षीय राजनीतिक सभा हुनुपर्छ र त्यस मार्फत र छलफल बहस गरेर निकास निकाल्नुपर्छ भनेर हामीले भनेका छौँ। हाम्रो कुरा त्यही हो। र हाम्रो वैकल्पिक कुरा भनेको के हो भनेदेखि संसदवादी पुरानो प्रतिगामी राज्य सत्ताका विरुद्ध नयाँ जनवादी राज्य सत्ताका निम्ति सङ्घर्ष गर्नु हाम्रो विकल्प भनेको यही हो। हाम्रो विकल्प सुस्पष्ट छ भन्नु। ए नहुने मामा भन्दा कानो मामा निकै भन्नुभयो। सायद मैले बाबुरामजीले भने पनि त्यही सुनेको थिएँ। हेर्नुहोस् है, नहुने मामा भन्दा कानो मामा निको भन्ने उहाँले भन्नुभएको थियो। अब यसो हेर्नुहोस्, अब यो कानो मामा भन्दा पनि अब हामीले त सग्लै मामा खोजिआयो हेर्नुहोस्, यो कानो मामा खोजिया होइन। अब कानो मामा खोज्नुको निम्ति 10 वर्षको जनयुद्ध, त्योभन्दा अगाडिका थुप्रै थुप्रै आन्दोलन हामीले गर्ने खालको कुरै आउँदैन थियो। त्यस कारणले कुरा के हो भनेदेखि अब संविधान भनेर मात्रै हुँदैन। संविधान मात्रै हो भनेदेखि त राणाकालमा पनि संविधान थिए, पञ्चायत कालमा पनि संविधान थिए, अनि 47 साल पनि संविधान आएका थिए। हो त्यस्तो खालको संविधानले देश र जनताको सेवा गर्दैन, उत्पीडित जनताहरूको लागि एउटा मुक्ति प्रदान गर्दैन। महिला, गरिब, मजदुर, सुकुम्बासी, आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायतका थुप्रै थुप्रै जनताहरूको मुक्तिको निम्ति एउटा नयाँ संविधान चाहिन्छ। हामी संविधान कागजको फोटो होइन, जनताका हक अधिकारहरूलाई स्थापित गर्दै नयाँ संविधान एउटा चाहिन्छ भनेर भन्दै आएका छौँ र त्यो नयाँ संविधानका निम्ति हामी निरन्तर सङ्घर्ष गर्दै जान्छौँ। र यो संविधान साँचो अर्थमा भन्ने हो भनेदेखि एउटा पक्षगामी संविधान हो र 10 वर्षसम्म जुन लड्दै हामी आयौँ र यो एउटा चाहिँ अब सङ्क्रमणकालीन प्रक्रिया आएर यहाँसम्म आयौँ। यहाँसम्म आउँदाखेरि के भन्नुहुन्छ भने एउटा प्रतिगमन, एउटा प्रतिक्रान्ति अर्को ढङ्गले पुरा एउटा चाहिँ स्थापित अब करिब करिब भइसकेको छ, त्यो प्रक्रियामा गइसकेको छ र यो पश्चगामी कदम हो, अग्रगामी बिल्कुलै होइन। हामी अग्रगामी संविधानको पक्षमा छौँ। त्यस कारणले यसको दृढ विरोध गर्दै नयाँ ढङ्गले नयाँ एउटा संविधान बनाउने दिशातिर हामी अगाडि बढ्छौँ। यही हो।